एक दिन बुढी आमा कचरा खोज्दै गर्दा कचरामै एउटा सुनको घडा भेट्टाउनुहुन्छ। बुढी आमा निकै खुसी हुँदै त्यो घडा छिट्टै उठाउनुहुन्छ। तर त्यही बेला लोभी बुढाबा आइपुग्छन्। बुढाबाले जबरजस्ती बुढी आमाको हातबाट सुनको घडा खोस्छन् र भाग्छन्। बुढी आमा भने रुँदै रुँदै हातमा परेको माटोको घडा लिएर आफ्नो घर फर्किनुहुन्छ। उता बुढाबा भने सुनको घडा बोकेर आफ्नो घर पुग्छन्। घर पुगेपछि बुढी आमाको छोरो आइपुग्छ। उसले बुढी आमालाई धेरै चिच्याएर गाली गर्छ र माथिबाट कचरा फालेर रिसाउँदै हिँड्छ। बुढी आमा भने केही नबोली त्यो कचरा उठाउनुहुन्छ र माटोको घडाभित्र हाल्नुहुन्छ। त्यति नै बेला घडाबाट एउटा सुनको सिक्का निस्कन्छ। त्यसै क्षण उता बुढाबाको सुनको घडाबाट फोहोर फुहारेझैँ निस्कन थाल्छ। बुढी आमाले छिमेकीहरूको घर घर गएर धेरै कचरा मागेर ल्याउनुहुन्छ र माटोको घडामा हाल्नुहुन्छ। जति कचरा बुढी आमाले घडामा हाल्नुहुन्छ, उति नै बुढाबाको सुनको घडाबाट झन धेरै कचरा निस्कन थाल्छ। कचराको पहाड देखेर बुढाबा पागल जस्तै हुन्छन्। अन्त्यमा बुढी आमाले पुरै सहरभरिबाट कचरा मगाउनुहुन्छ र सबै कचरा माटोको घडामा हाल्नुहुन्छ। त्यसपछि बुढाबाको घर कचराले ब्लास्ट हुन्छ। यो देखेर बुढाबा डरले काप्छन्। उनी छिट्टै सुनको घडा बोकेर कचरामै फालिदिन्छन्। अन्त्यमा बुढाबा जमिनमै बसेर जोर जोरले रुन थाल्छन्। बुढाबा रुँदै भन्छन्, लोभले सधैँ विनाश ल्याउँछ। मेहनत र धैर्यले भने सुख र सम्मान दिन्छ। अर्काको अधिकार खोस्नेले अन्त्यमा आफै सबै गुमाउँछ। यदि यो कथा तपाईलाई मन पर्‍यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को कथामा। धन्यवाद। एक दिन बुढी आमा कचरा खोज्दै गर्दा कचरामै एउटा सुनको घडा भेट्टाउनुहुन्छ। बुढी आमा निकै खुसी हुँदै त्यो घडा छिट्टै उठाउनुहुन्छ। तर त्यही बेला लोभी बुढाबा आइपुग्छन्। बुढाबाले जबरजस्ती बुढी आमाको हातबाट सुनको घडा खोस्छन् र भाग्छन्। बुढी आमा भने रुँदै रुँदै हातमा परेको माटोको घडा लिएर आफ्नो घर फर्किनुहुन्छ। उता बुढाबा भने सुनको घडा बोकेर आफ्नो घर पुग्छन्। घर पुगेपछि बुढी आमाको छोरो आइपुग्छ। उसले बुढी आमालाई धेरै चिच्याएर गाली गर्छ र माथिबाट कचरा फालेर रिसाउँदै हिँड्छ। बुढी आमा भने केही नबोली त्यो कचरा उठाउनुहुन्छ र माटोको घडाभित्र हाल्नुहुन्छ। त्यति नै बेला घडाबाट एउटा सुनको सिक्का निस्कन्छ। त्यसै क्षण उता बुढाबाको सुनको घडाबाट फोहोर फुहारेझैँ निस्कन थाल्छ। बुढी आमाले छिमेकीहरूको घर घर गएर धेरै कचरा मागेर ल्याउनुहुन्छ र माटोको घडामा हाल्नुहुन्छ। जति कचरा बुढी आमाले घडामा हाल्नुहुन्छ, उति नै बुढाबाको सुनको घडाबाट झन धेरै कचरा निस्कन थाल्छ। कचराको पहाड देखेर बुढाबा पागल जस्तै हुन्छन्। अन्त्यमा बुढी आमाले पुरै सहरभरिबाट कचरा मगाउनुहुन्छ र सबै कचरा माटोको घडामा हाल्नुहुन्छ। त्यसपछि बुढाबाको घर कचराले ब्लास्ट हुन्छ। यो देखेर बुढाबा डरले काप्छन्। उनी छिट्टै सुनको घडा बोकेर कचरामै फालिदिन्छन्। अन्त्यमा बुढाबा जमिनमै बसेर जोर जोरले रुन थाल्छन्। बुढाबा रुँदै भन्छन्, लोभले सधैँ विनाश ल्याउँछ। मेहनत र धैर्यले भने सुख र सम्मान दिन्छ। अर्काको अधिकार खोस्नेले अन्त्यमा आफै सबै गुमाउँछ। यदि यो कथा तपाईलाई मन पर्‍यो भने लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को कथामा। धन्यवाद।